म पनि तपाईँको नसामा छु नि भनेपछि मै रहेछु क्या हो?
हो कि क्या हो? त्यही तपाईँको डल्लो चाहिँ यता सरे जस्तो छ।
त्यो पागल।
म एउटा आएको छ, फेरि लिन्टिङ एउटा होला नि।
तिनवटा होला।
मैले धेरैलाई देखाइदिइसकेँ, अब तपाईँ पनि हेर्न सक्नुहुन्छ, यहीँबाट देखिन्छ।
देखाउनु देखाउनु देखाउनु। हत्तेरिका यार,
केटा मान्छेको डल्लो हुन्छ नि, त्यस्तै आएको छ यहाँ।
चुप। अहिले धेरै होइन है चियावाली यार,
हराएको छ भने खोज्नु।
मसँगै छ बाउलाई। मैले
हेर्नु है।
हान्दिनँ कसैले। मलाई एकपटक सानैमा यस्तो ए बाबा के भनौँ यार, हग्ने मुत्ने ठाउँमा आएर छ्याट केटा मान्छेको डल्लो बाउलाई छ्या के बोल्छ केटीहरू यार, औडा यार, धत् चियावाली यार तपाईँ बल्ल जोडी सुहाएको केटा हो।
नाकको त्यो अलिकति लुतो परेको चाहिँ फुत्त छिर्रा नि फेरि उता हान्न चियावालीको नाकको दुलोमा कि अलिकति।
नपर्ने पहिलो कुरो चियावालीले भेट्ने इन्ट्रेस्ट देखाएको छैन नि।
कसरी मलाई यो मान्छेसँग निन्द्रा लाग्ला यस्तो अनुहार देखेर?
सुत्नेसम्म पुग्छ कुरा।
मलाई झुक्क्याउने, मलाई झुक्क्याउने, फसाउने,
अलि रमाइलो गर पागल, रमाइलो एक्टिङ गर भनेको बोलो बेच गरेर ननस्टप बेच गरेर यार।
मलाई
घोर बेइज्जत।
हुँदैन। अब यो सम्बन्ध आज यहीँबाट टुङ्गिन्छ, ब्रेकअप।
अरे घोर बेइज्जत केटा हो।
तर पाएको होइन, एकदम फुर्सदमा जन्माएको।
ए हाब्रे फुटेर जानु।
तपाईँ पनि फुटेर जन्मेको त हो नि।
त्यति बेला तेरा बाबाले हाम्रा बाबाले लाउँथेनन् बाउलाई।
उज्यालो र अँधेरोको भेट हुने भयो अरे।
नाकको त्यो अलिकति लुतो परेको चाहिँ फुत्त छिर्रा नि फेरि उता हान्न चियावालीको नाकको दुलोमा कि अलिकति।
हजुर हजुर भाउजू। ए अँ, अहिले त बोले छैन। अँ अहिले केही नि भने छैन। पिर नगर्नु कि चियावाली यहाँ इफेक्टमा देखेर पो उसलाई नि मन परेको हो। अगाडि भेट्दा ऊ आफै तर्सिन्छन्, ब्लक हानिनन् भने थुक्क। ल ल भाउजू, ल हुन्छ भाउजू, हुन्छ ल। हजुर हजुर के रे?
अब म जान्छु, अब सुत्ने बेला भयो, भोलि फेरि गाडी चलाउनु पर्छ, सुत्नु पर्छ।
काण्डा आउने भयो भन्छन् त, के हो यो सबजनाले काण्डा आउने भयो भन्छन् त।
के रे
बस्नु न एक दुई गेम, भर्खर 10 त बजेको।
नपर्ने पहिलो कुरो चियावालीले भेट्ने इन्ट्रेस्ट देखाएको छैन नि।
ए अँ
चियावालीले भेट्ने कुरै गर्दैन नि।
ए अँ।
उसलाई चिया बेचेर पैसा कमाउनु छ नि। कति बेला जागर जाऊँ दुई चार पैसा कमाउँ भन्ने भयो उसलाई। ए कमाउ बाटो चियावाली एउटा एक्टिङ बल गरिदिनु न यार।
के गरिदिनु पर्यो एक्टिङ?
मानौँ कि धेरै वर्षपछि हामी भेट भएको छैन, म धेरै वर्षपछि म काठमाडौँ आउँदैछु टक्क लगाएर आफ्नो प्रेमी काठमाडौँ आउँदा त्यो एक्साइटमेन्ट, त्यो खुसी देखाइदिनु ल।
म 24 घन्टा एक्साइटेड खुसी देखिन्छ।
यसो एक्टिङ त गर्नु न।
कस्तो खालको एक्टिङ गर्नु? खुसी भएको त्यस्तो खुसी।
प्यारा प्यारा तपाईँ आउनु, खुसी भएर खुसी तपाईँ प्यारा आउनु, तपाईँ आउनुभयो एकदमै धेरै वर्षपछि। एउटा मानौँ कि हाम्रो डेभलप परेको छ एकदम, हुन त परेको छैन रियलमा होइन, एकदम डेभलप परेको छ फेसबुक, ए छुट्टी नसक्ने एकदमै मुवाला चप्क्या चप्कै कुरा च्याटमा बिजी, तर एक्कासी रियलमा भेट्दाखेरिको त अनुभव त्यो कुरा कस्तो हुन्छ
ल त्यसो भए हाम्रो के अरे एकचोटि पनि भेट भएको छैन है।
भएको छैन। तर लभ चाहिँ एकदमै डिप छ पुरा फेसबुकमा, इन्स्टामा, वाट्सएपमा।
अब तपाईँलाई हेरेर त खुसीको पनि दुखीको बेसी नाटक गर्नु पर्ला जस्तो छ।
मेरो अनुहार त्यस्तो पन्ती छ र यार। नै मलाई देखेर किन केटीमा भाग्छ यार?
फेरि यस्तै मान्छे हो कि भाइरल हुने पनि, ए न नाक मिलेको न थुतुनो मिलेको, भयो छोटो बुढो।
धेरै छ ओठ मिलेको,
रुबिनजी,
धेरै छ कि ओठ मिलेको?
तपाईँ नि रुबिन हो? रुबिन खड्का तपाईँ नै हो?
Yes baby, please tell me.
Oh my God, म त फसी गएँ नि। होइन, त्यो आइफोनले पनि त्यस्तो राम्रो देखाउँछ, यस्तो कलौटी जस्तो अनुहार लिएर।
बस
हे भगवान, आजदेखि सबै हाम्रो सम्बन्ध सिद्धियो।
5 वर्ष अघिसम्म, 5 वर्षसम्म जुन केटासँग तिमी च्याट गर्थ्यौ नि, त्यो मैले हो पोखराको हिरो।
हे भगवान, मेरो त आँखै बिग्रेको रहेछ त न। यो त फोनले पो झुक्क्याए जस्तो छ त हौ।
आँखा बिग्रो रे
आँखाले हेर्दाखेरि त यस्तो आमामामा, त्यो बरु डढेको त्यो दाउरा बरु राम्रो होला, मान्छे त यस्तो, मान्छे भन्दा अगाडि नाक, ओठ त झन् छँदै छैन, दाँत छैन छ।
टाइममै मोटे हाब्रोको छ उता हाब्रोको।
हे भगवान,
मजा आयो साथीहरू।
म त फसी गएँ नि। अनि म कसरी यस्तो मान्छेसँग बिहा गर्नु, कसरी मलाई यो मान्छेसँग निन्द्रा लाग्ला यस्तो अनुहार देखेर?
सुत्नेसम्म पुग्छ कुरा।
कस्तो जन्मेला यस्तोसँग बिहा गरेर हुँदैन।
जेब्रा जस्तो
आजैबाट मलाई झुक्क्याउने, मलाई झुक्क्याउने, फसाउने,
अलि रमा जस्तो गरेर पागल, रमा जस्तो एक्टिङ गरेर भनेको बोलो बेच गरेर नन स्टप बेच गरेर यार।
मलाई
अरे पागल धेरै, अरे यार यस्तो ए पागल सुन, तिम्रो अनुहार कोन से त एक पाती पिठो हँसे जस्तो है।
मान्छे परी जस्तो फसाउने, म महँगो मोबाइल लिएर फसाउने। कम राम्रो छु?
अरे
ल आउनु हेर्नुहोस्, मुख पनि हेर्नु।
के हेर्नुहुन्छ?
राम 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 राम, झुक्क्याउने यस्तो फिल्टर लगाएर झुक्क्याउने
मैले भनेको डिप लभ जब डिप लभ परेपछि अनुहार सुनुहार केही हेर्ने कि एकदम साँचो माया परेको छ। रमा जस्तो गरेर एक्टिङ गर्नु भनेको यार उल्टो के के बेच गर्छ यार।
हुँदैन। तपाईँको अनुहार देखेर म खुसी नै छुइनँ।
यो पागल मेरो
मेरो आँखै ऊ भयो, तिरमिर भयो, मधुरो देखेँ।
घोर बेइज्जत।
हुँदैन। अब यो सम्बन्ध आज यहीँबाट टुङ्गिन्छ, ब्रेकअप।
अरे घोर बेइज्जत केटा।
यस्तो हुँदैन, मबाट यस्तो गल्ती हुँदैन।
गल्ती तिम्रो बाबाले गरेर तिमीलाई पाए गल्ती।
तर पाएको होइन, एकदम फुर्सदमा जन्माएको।
ए हाब्रे फुटेर जानु अस्ति।
तपाईँ पनि फुटेर जन्मेको त, तपाईँ पनि फुटेर जन्मेको त हो नि।
त्यति बेला तेरा बाबाले हाम्रा बाबाले लाउँथेनन् बाउलाई। त्यति बेला बाबाले लगाएको भए तिमी हामी संसार देख्न पाउँथ्यौ।
कस्तो लाग्यो मेरो एक्टिङ?
एक नम्बर आज जस्तो बकवास एक्टिङ गइछ। टमाटर सस्तो भएको भए त्यही टमाटर टाउका हान्थेँ मैले। झन् तारिफ गर्न भनेको त यार।
Thank you
मुने सुन एउटा कुरो, जब माया प्रीतिमा डिप्लो बस्छ नि, न रूप हेर्छ न धन हेर्छ न दौलत न जात केही पनि हेर्दैन। ए यार त्यो मैले भनेको छु डिप्लो परेको छ भन्छु, लास्टमा यार त अनुहार त अनुहार भन्छ यार।
अनि झुक्क्याएर फेरि कहिले डिप्लप पर्छ? झुक्क्याएर डिप्लप पर्दै पर्दैन।
जति साह्रो झुक्काए पनि, जति साह्रो झुक्काए पनि केटी मान्छे जब डिप्लोमा पर्छ नि यताउति हेर्दिनँ के, सिधा उसले जान्छ। त्यस्तो हुन्छ केटी मान्छेहरू। तर तिमी त
अहिलेको फेसबुकको लभ त्यस्तो हुँदैन कि, अनुहार देखेर गरेको हुन्छ। यो चाइनाको घटना सुन्नु भएन? फिल्टर लगाएर उ गरेर कति कति 15 लाख एकै दिनमा घटेको भनेर फिल्टर हटेर एक्कासी लाइभ बस्ने मान्छेको त्यत्रो न्युज आएको छैन।
तिमीहरू नै आउला, तिमी पनि इफेक्ट हो।
म त इफेक्ट आउनु न हेर्नु, अनि थाहा पाउनुहुन्छ। हेरे हेरे गर्ने भएन भने बोल्दैन, म लाइभै आउँदिनँ।
के हेर्ने के हेर्ने के हेर्ने मैले
के हेर्नु भएको छ अहिले? त्यही जे हेरे पनि फर्स्ट क्लास छ, जे हेरे पनि
यो कपाल यता गर्नु चुप बाउलाई
चियावाली सिस्टर, तपाईँले माइन्ड नगर्नु ल, यो आँखा देख्नुहुन्छ सधैँ यस्तो गर्नुहुन्छ है हेयर स्टाइल तपाईँलाई।
देखिन्छ।
यता यता गर च्यावल यसो गर
सुहाउनु त सुहा,
यो यस्तो
यसो गर
सुहाउनु त सुहा अरे।
छाया पर्छ के, यस्तो भएर छाया पर्छ नि त, त्यही भएर नदे उ भएको हो के, छाया पर्ने भएर यो
भनेपछि टोपी किन्नै नपर्ने यार।
देखिन्छ।
यो अलि माथि गर्नु, माथि गर्नु,
ओ यस्तो गर्नु त हो, हो आमामामा भवसार हो, यस्तो गर्नु पर्यो क्या।
गेम नखेलौँ
ल त ल त।
हो। आ च्यावाली
छोटो छ कि अगाडि झरिहाल्छ, पुग्दैन, पछाडि पनि यता पनि पुग्दैन,
अगाडि झरिहाल्छ मतलब
काटेपछि झर्दैन त।
काटेपछि। ए कपाल बल्ल यस्तो कस्तो उज्यालो अनुहार देखाउँदै उज्यालो अनुहार है।
कम उज्यालो छु म।
ए त्यसो भए कुलमान घिसिङ जस्तै उज्यालो रहेछ।
लु हेर्नुहोस्, कहाँबाट कुन एङ्गलबाट हेर्ने?
अनि
आमामा यो
तपाईँलाई बल्ल यसरी राम्रो देख्दो रहेछ, धेरै राम्रो देख्दो रहेछ। अघि पनि राम्रो।
यतिको राम्रो देखियो। आखिर मरेर मान्छे खरानी हुने हो यार फोकटा, के यो रूपको घमण्ड।
Oh my God. बिचरा नहुने मान्छेले भन्ने नि यही हो।
नहुने मान्छेको लागि डाइलग हो।
हामी पनि ह्यान्डसम छौँ भो। ल म त अब 11 बजे 10 बजी अब सुत्नु पर्छ यार, के छ जान्छु है।
ल म पनि एन्ड गर्छु साथीहरू।
ल कोठे ल चियावालीजी
ल ल ल
हजुर।
खुसी लाग्यो,
ल ढुक्क
ल रोबिन
नाइस टु मिट you.
राम्रोसँग जाऊ र आफ्नो केयर गर ल।
दाजु राम्रोसँग जानु।
ल ल, शुभ यात्रा।
नडराउनुहोस्, चियावाली भेट्न आउन्न म,
हजुर।
डराउनु पर्दैन कि भेट्न आउन्न म।
ए अँ
अनि म के डराउनु हो, म त डराउने मान्छे।
ल ल रोबिन दाजु राम्रोसँग जानु, म छुटेको। Have a safe journey.
ल ल धन्यवाद। ल
ल चियावाली sister bye bye, take care.
अब सेफ जर्नी भन्छु अब।
उज्यालो र अँधेरोको भेट हुने भयो अरे। ल अँधेरो दाजु ल है त, शुभरात्रि।
जाऊ जाऊ कबाबको हड्डी।
ए अँ।
अजालो उज्यालोको मिलन रे दिमाग खराब यार, के बोलेको होला है?
हेर त मेरो उज्यालोले गर्दा तपाईँ पनि अलिअलि उज्यालो देखिनुभयो।
अँ यहाँ 40 वाटको बत्ती हालेको थाहा न बाउलाई,
अघिसम्म कालो देख्नु भएको थियो, अहिले गोरो देख्नु थाल्यो।
बल्ल जोडी सुहाएको हो। कबाबको हड्डीहरू बल्ल गए। अनि तपाईँ कति बेलासम्म बस्ने? तपाईँलाई अहिले सन्चो भयो
भर्खर त आएको म अघि तपाईँले भन्दाखेरि।
होइन? हिजो अस्ति खै के सन्चो भएन मलाई दबाई खान भन्थे।
अह भएकै छैन, खोइ अपरेसन गर्ने कुरा छ अब बुधबार बिहिबार त।
के को
यहाँ मेरो डल्लो आएको छ नि यो कानको पछाडि, यहीँ यो हातले छोएको ठाउँमा यत्रो डल्लो,
यार
केटा मान्छेको डल्लो हुन्छ नि त्यस्तै आएको छ नि यहाँ।
चुप। अहिले धेरै होइन है चियावालीजी, धेरै धेरै होइन, धेरै होइन। फेरि के बोल्छ केटा मान्छेको डल्लो बाउलाई, छ्या के बोल्छ केटीहरू यार, औडा यार, चियावाली यार तपाईँ हुन्छ यार।
मरे म हत्तपत्त बोल्दिनँ कि घरिघरि मात्रै हो।
होइन होइन, खासमा किन पहिला केयर गर्नु भएन तपाईँले?
भर्खरै आएको, 1-1.5 महिना अगाडि आएको।
किन हुन्छ त्यस्तो?
खोइ थाहा छैन, यो मैले धेरैलाई देखाइदिइसकेँ, अब तपाईँ पनि हेर्न सक्नुहुन्छ, यहीँबाट देखिन्छ।
देखाउनु देखाउनु देखाउनु। ए होइन राम्रोसँग देखिएन। ए
ए सरी सरी, अलिक बढी नै गएछ यो डल्लो।
देखेँ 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 देखेँ। ठिक छ, डक्टरले के भन्छ?
डक्टरले अपरेसन गर्नुपर्छ भनेको छ, अब डेट लिनुपर्ने छ।
खासमा के को डल्लो हो त्यो?
खोइ थाहै छैन के को डल्लो त्यो।
होइन होइन, कोही कोही अब बडीमा हुन्छ हौ, हाम्रो बुवाको नि
खोइ अब आफसे आफ आएको केही नभइकन अब के को डल्लो।
यहाँ थियो त्यस्तो। सरल असर गरेको छैन भने त केही पनि नहोला क्या, तर जहाँसम्म चेक गराउनुहोस् भन्छु म त।
दुख्छ नि अलिअलि यसरी छुँदाखेरि, यहाँबाट ऊ निकालेको ब्लड निकालेको छ, त्यही भएर यहाँ चोट जस्तो लागेछ नि यहाँ, देख्नुभयो?
ए अमल देखेँ देखेँ देखेँ।
देख्नुभयो नि यहाँ सुईको डाब हो यो, यहाँबाट ऊ निकालेको छ, रिपोर्ट आउँछ तपाईँको बिहिबार।
तपाईँको मतलब मेरो थोरै भयो।
ए मेरो रिपोर्ट आउँदैछ कि बिहिबार रिपोर्ट आउँछ।
हामी आशा गर्छौँ रिपोर्ट नर्मल आओस्। पिलो होइन केटा, पिलो कहाँ त्यस्तो हुन्छ नआउने कुरा यार।
पिलो होइन नि, कहाँ पिलो हुनु, पिलो कहीँ नआउनु।
पिलो भन्दा निद्रा मिल्छ नि गाइज, होइन? त्यस्तो कहिले काहीँ बडी उयोहरू हुन्छ कि बडीमा केही अब हर्मोनहरू खै के भयो। मेरो बुवाको नि ठ्याक्कै यहाँनिर थियो हो
पिलो नआएको मलाई 20 वर्ष जति भइसक्यो होला, मेरो 5-6 वर्षको हुँदासम्म मात्रै पिलो आएको, यो पिलो होइन।
पिलो फेरि आयो भने यस्तो अप्ठ्यारो ठाउँमा आउँछ नि है। मलाई एकपल्ट सानैमा यस्तो ए बाबा के भनौँ यार, हग्ने मुत्ने ठाउँमा आएर छ नै हो कि रियल यार, यो फ्याक्ट कुरा आएको साँच्चै मजाक होइन न गाई। हग्ने मुत्ने ठाउँ पिलो आएर दिमाग खराब, बल खेल्दा खेल्दा आफै नै चढेको यार, लाज मर्द गाइज यो
पिलो भइदिए त कति खुसी हुन्थ्यो, पिलो नभएर डेन्जर फेरि।
होइन न, सन्चो हुन्छ चियावाले केही पनि हो, हामी पोजिटिभ सोच्नुहोस्, केही पनि भएको छैन। यस्तो हुन्छ
20 दिन भयो दबाई खाएको, दबाईले त काम गरेन, अनि अपरेसन गर्नुपर्छ होला भनिहाल्छन्।
के नसा सम्बन्धी हो कि?
खोइ नसामै छ अरे त नि, यो नसामै पर्छ अरे।
नसामा छु नि भनेपछि मै रहेछु क्या हो?
हो कि क्या हो? त्यही तपाईँको डल्लो चाहिँ यता सरे जस्तो छ।
त्यो पागल अहिले
हेर्नु है,
हान्दिनस् तपाईँको पागल नि अहिले झ्याम्की हान्छ।
तपाईँलाई भेटेपछि डल्लो आएको के थाहा, जे पनि हुनसक्छ।
अरू नै म असन खोज्दै खोज्दै तपाईँको दोकाननिर आउँछु, देखेँ पनि तपाईँलाई सिधै हान्ने मैले झ्याम्की झ्याम।
एउटा आएको छ फेरि लिन्टिङमा एउटा होला नि।
तिनवटा होला। यार
हराएको छ भने खोज्नु।
मसँगै छ बाउलाई, म तपाईँलाई धेरै बोल्दाखेरि
हो के अचम्म, मान्छेले देखाउनु पनि लाज मर्ने भएछ, डल्लो आएको छ।
यहाँ कति त टिभी हुन्छ नि, त्यस्तो हुन्छ र गाइस टिभीको ऊ
अँ, सोधिरहेको थिएँ डक्टरले, टिभी पनि हुनसक्छ भनेको छ, तर बिहिबार थाहा हुन्छ। तपाईँको भिडियो एक्सरेबाट पनि थाहा भएन, भिडियो एक्सरे पनि गरेको त्यसबाट पनि थाहा भएन।
केही छैन, सन्चो हुन्छ मान्छे कस्ता कस्ता बिरामी सन्चो हुन्छ, नदिनुहोस्।
अब चाहिँ रोग पत्ता लाग्छ अब चाहिँ।
म छु नि चियावाली चाहिँ तपाईँलाई के हुन्न यार,
अँ त्यही त, यो केटा मान्छेले निक्लिने डल्लो केटी मान्छेलाई आयो।
म छु नि यार।
म त घरिघरि सोचिरहेको छु कतै।
फेरि त्यही कुरा है, मैले के भन्छ केटा मान्छेको डल्लो यता उसुट्याएर के बोल्छ यार,
अनि कहाँबाट आएको त यो डल्लो त? अनि बिना पत्ताको डल्लो कहाँै नलाग्ने डल्लो।
काम डल्लो
आया।
एचआइभी होला भन्छ बिचरा, त्यस्तो नगर च्यावल त्यस्तो हुनुहुन्न यार, एचआइभी त्यस्तो नभन यार बिचरा,
आया, जे पाए त्यही।
त्यस्तो नगर बिचरा, सम्मान गर्छु म तपाईँलाई।
आया।
त्यस्तो होइन, सिस्ट हो, सिस्ट हुनसक्छ कि च्यावलले सिस्ट हुनसक्छ कि यो हुन्छ र
जिस्केको जिस्केको जिस्केको। खै कतै भए टिभी हो कि खोइ के हो कि क्यान्सर हो कि, म त डरले निन्द्रा पनि लाग्दैन अहिले त।
के हुन्न, के हुन्न हौ ए त्यस्तो
दुब्लाएर यो आएदेखिको दुब्लाएर खाना पनि रुच्दैन, निन्द्रा पनि लाग्दैन, चिन्तै चिन्तामा। म बेला बेलामा चिन्ता गर्छु नि, म एकदम निराश भइरहेको हुन्छु यतातिर यो घाउको कारणले भइरहेको हुन्छु कि।
मेरो मायाभन्दा बढी त
अब मान्छेलाई चाहिँ फेरि अर्कै लाग्छ कि, अरू अरू नै सोचिरहेको हुन्छ नि, हेर नि तपाईँ आज निराश देखेको छ किन होला भन्छ। म चाहिँ त्यो घाउ सम्झेर के होला भन्ने भित्रभित्र डराइरहेको छु कि।
के हुन्न हौ, के हुन्न ए तेरो बल्ल
2 महिना भइसक्यो अनि 1 महिना हुन लागिसक्यो मैले दबाई खाएको। तपाईँहरूलाई थाहै छैन, म भन्दिनँ नि त खासै, देख्नेले देख्छन्। म 1 महिना हुन लाग्यो औषधि खाएको।
त्यस्ता कुराहरू त्यस्ता कुरा लागि भन्न पनि हुन्न। केही छैन, हामी पोजिटिभ सोच्नुहोस्, राम्रो हुन्छ, सबै कुरा ठिकै हुन्छ, त्यस्तो टेन्सन लिन हुन्न हौ। यो कस्ता कस्ता बिरामी सन्चो हुन्छ, यो के हो र यार, केही दबाई दिन्छ डक्टरले, किन अपरेसन गर्छ, पुरै जरे काटेर फाल्छ के फरक, सन्चो हुन्छ।
त्यही पनि त, अनि कति डर हुन्छ नि, जबसम्म निको हुँदैन तबसम्म डर हुँदो रहेछ क्या। फेरि यो टाउको जस्तो कुरा छ नि त, टाउकोमा आएको कुरा हो।
टाउकोमा त होइन हौ, अलिकति यहाँनिर भन्ने रहेछ भने त्यति खासै
अनि त्यो टाउको भाग हो नि त, नसाको भाग, टाउको भाग होइन त यो।
यता भएको मैले अलिकति अप्ठ्यारो हुन्थ्यो, यता त त्यति खासै हुँदैन, नआत्तिनुहोस् हौ। किन तपाईँ त चिन्ता नगर्नु के, उपचार गर्नु, चिन्ता नगर्नुहोस्।
त्यही डर लागेर त अनि जे पनि हुन्छ।
कि म आएर निचर्दिउँ के
तपाईँ आएर निचारिदिनु डल्लो।
प्लिज यार, तपाईँ अति हुनुभयो। भोलि यहाँबाट गएपछि त कति बेला पुगिन्छ होला कुन्नि, अब लगभग 6-7 बजीतिर हिँड्ने भनेको, 8 9 10 11 12 1 2 बजीतिर पुगिन्छ होला। पुग्यो भने म जहाँसम्म सानो भर्याङतिर बस्छु होला हौ चियावालीजी,
ए सानो भर्याङ।
हाम्रो दाइहरू हुनुहुन्छ कि सानो भर्याङतिर कि गाउँ गाउँतिर बस्ने मेरो प्लान छ।
होटलवाली त नि हो, त्यतै छ नि, त्यहीँ गएर जानु नि।
त्यही हो पागल होइन, नराम्रो सोच त भएन, म फ्यामिलीसँग जाने हो।
त्यही त भनेको त, झन् डिस्काउन्ट पनि हुन्छ होटलमा बसी सजिलो हुन्छ चिनेकोमा।
चिनेको चिनेको उही छ, नजिकै उही छ। अब अहिले टिकटकमा दर्शकले मन पराएको पनि उही नै हो, अब भिडियो बनाउनु पनि हुन्छ। अब एक्लै भेट्ने भए, एक्लै जाने भए पनि नराम्रो कुरो सोच्ने, म आफ्नो परिवारसँग जाने हो त अनि के ठुलो कुरो।
हो त, त्यही त भनेको, मैले पनि त्यही भनेको त।
म आफ्नो श्रीमती अनि दिदी सासूहरूसँग जाने हो, अनि गए पनि
असनतिर त होटलहरू छैन हौ यहाँ त।
अनि के त अनि
मैले भन्नु खोजेको यहाँ असनतिरै राख्नु भनेर आएको छ कि, अनि असनमा होटलै छैन त। अनि
अस्ति त मेरो घर राख्छु भनेको तपाईँले,
यही घरमा बोलाए त हो नि, हो नि, यहाँ त होटल एरियै होइन यो।
त्यस्तो बोलाउनु पनि हुन्न, अर्का छोरी मान्छेले भएर जानु पनि हुन्न हो।
त्यही त।
सुत्नु त यस्तो सुत्नु त म्यानेज गर्ने मान्छेले पहिलोपटक म सुरुमा पहिलोपटक काठमाडौँ जाँदाखेरि नि मेरो दिमागमा के हुन्छ भन्दाखेरि म चाहिँ कसै घरमा मलाई सुत्न मात्र पाएँ भने पनि म भुइँया पनि सुत्थेँ भन्ने हुन्थ्यो कि, त्यस्तो हुन्थ्यो मलाई काठमाडौँ जाँदाखेरि।
ए भगवान्, खासै ठाउँ छैन मेरोमा चाहिँ है, यत्रो यत्रो कोठा जस्तो ठाउँ छ।
होइन कि मलाई अरू घरमा मलाई यस्तो बस्न लास्टै अफ लाग्थ्यो क्या, किनभने अब धेरै
त मेरो त सबै अटी नअटी छ सामान पनि।
हरेक कुराहरू हरेक सुत्न पाए बरु भुइँमा बरु सुत्थेँ, ओछ्यान लाएर भन्ने हुन्थ्यो कि मलाई त्यो सुरु सुरुमा काठमाडौँ जाँदाखेरि। त्यही भएर अब तपाईँको भाइ पनि हुनुहुन्छ है?
त्यही त, केटा मान्छे आयो भने भाइसँग सुत्छ, केटी मान्छे आयो भने मसँग सुत्ने हो नि त। मेरोमा त भुइँमा ठाउँ छैन नि त, लुगा पनि छैन भुइँमा।
अनि हाब्रे आयो भने कहाँ सुत्नु? उता केटा र केटी हो। केटी भन्नु सुत्दा नि फेरि लात रातभरि थाक। अयो भन्ने जिस्काएको बिचरा छोरी मान्छे हो, केही छैन होइन। चियावालीजी राम्रोसँग बस्नुहोस्, के टाइम भए मिलाउन लागेर पृथ्वी गोलो छ होइन, पृथ्वी गोलो छ, टाइम भए मिलाउन, तर केही छैन, म त माइन्ड गर्दिनँ।
हो नि।
तर जहाँसम्म चाहिँ सकेसम्म चाहिँ अब झुल्लुक्क भेट्न पनि आइदियो हुन्थ्यो भने दर्शकको इच्छा क्या, अब पब्लिकको इच्छा।
त्यही त।
एउटा मात्र भिडियो बनाए पनि कमसेकम भेटेछ नै भन्ने हुन्छ नि त।
हो नि।
कि चियावाली चाहिँ तपाईँसँग बस्न कि सायरलाई राम कटोरा राखेर आऊँ कि?
साडी।
अब म सायर लाएर आएपछि कटोरा राखेर आएपछि तपाईँले केटी भनेर सुताउनुहुन्छ। जिस्केको यार, त्यस्तो होइन यार केटा हो, जिस्केको चियावालीसँग खुसी लाग्छ हौ।
त्यही त नि।
कोही कोही मान्छे हाम्रो लाइफ हेरेर मुरेर बसिरह होला है।
थाहा छैन है मलाई त। अनि त्यस्तो मान्छे पनि छन् र मुरमुरिने खालको?
तपाईँसँग बोल्दाखेरि जल्दी मान्छे धेरै छन् हौ यहाँ।
तपाईँ किन जलाउनुहुन्छ त? किन जलाउनुहुन्छ त?
जले जल्छन् उनीहरू जल्छन्, मैले त्यही खरालले भाँडा माझ्छु। लुकी लुकी हेरेर होला केटाहरूले, भ्युवर्सहरूले गफ लाएर होला त केटा। ए च्यावालीसँग पल्को भन्दै के गर्ने यस्तो छ,
गाह्रो है। जल्दिनु भने नि जलाउँछन् हौ यहाँ त त्यत्तिकै क्या।
गाह्रो छ हौ चियावालीजी। एकजनासँग भेट्दा अर्कोसँग दुश्मनी भइन्छ, तर सकेसम्म सबैलाई भेट्ने इच्छा हो के अरे, के भने एक्लै भएको भए सबैसँग भेट्थेँ, अब फ्यामिलीसँग
होइन, मलाई त त्यस्तो लाग्दैन है। तपाईँले भेट्ने इच्छा छैन भने नभेट्दा पनि म त केही वास्ता लाग्दैन।
होइन इच्छा भन्दा पनि अब चियावाली चाहिँ मेन होइन, मेन भनेको म तपाईँको एड्रेस मलाई थाहा छैन कि म 2 वर्षपछि काठमाडौँ लाग्यो, मलाई यो असन कता के त्यति खासै मेसो पर्दैन कि म चाहिँ।
त्यति साह्रो।
तर अब भेट्ने इच्छा भने के भएर भेटौँला कोही कसैको थ्रु। अब असनतिर पक्यो भने तपाईँलाई चिनी होला कि है, मुढा भएर पर्छ क्या मुढा चियावाला चाहिँ चिन अब जान मन लाग्यो भर्खर पनि हिँडिन्छ, नत्र भने अब केही छैन।
तर किन तपाईँ काठमाडौँ आउनु लागेको त्यो भन्न चाहिँ मिल्छ? मलाई चाहिँ थाहा छैन कि।
मिल्छ नि बिहेको लागि हो।
कसको बिहे आज? आफन्त रिलेटिभ?
गाई उता गएर कमेन्ट गर्नुहोस् त ल।
मलाई चाहिँ थाहा छैन है। ए, तपाईँ त इन्डियाको को आउने भन्नुहुँदै थियो नि एकजना, उहीँको लागि हो?
उहाँ त मार्च 3 तारिकमा हो,
3मा? ए
त्यति बेला चाहिँ म एक्लै आउँछु होला।
ए, यहाँ के छ, अमृत दाईको बिहे लेखेको छ नि त।
उता कम
अमृत दाई भने अमृत गिरी कि अरू नि कोही?
अमृत भनेको अमृत नाम पढ्न पनि आउन्न,
सरी सरी, कहाँ कसैले अमृत लेखेको छन्, कसैले अमित। सरी सरी, अमित अमित। यहाँ त्यही। ए ए, बिहे हुँदैछ उहाँको?
किन उहाँले बिहा गर्नुहुन्न र?
मलाई त बिहे गरेकै होला नि भन्ने ठानेको नि, मलाई त कहाँ बिहे गरेको छैन भन्ने थाहा छ त नि हौ।
तपाईँ यस्तो एआईमा मात्र बिहा गरेर हिँड्ने,
अनि ए भगवान्, उहाँको उमेर हेरेर त बिहा भइसकेको होला भन्ने ठानिन्छ नि त। मलाई त के थाहा उहाँको बिहे गरेको छैन भनेर, म त गरेको होला भन्ने ठान्थेँ।
कहिले काहीँ देश विदेश घुम्दा घुम्दा कहिले काहीँ बिहा नभएको हुनसक्छ, ढिलो चाँडो।
ढिलो भएछ त्यसो भए, त्यसो भए ढिलो भएछ। मैले त बिहा गरेको हो भनेर
हामी चाँडो बिहा गरेर कन सानो झन्डा काटेको र हामीले। तपाईँले कसले बिहा गर्ने?
म पनि अमृत दाई जस्तो ढिलो।
वैँस जोबन गएपछि तपाईँलाई कसले पत्याउँछ र?
ए, कति पत्याउने मान्छे हुन्छ ए, छोडिदिनु।
हरेक कुरा पाकेको माखेको राम्रो हो क्या चियावालीजी।
कुन
तपाईँले के अरे सिन्दुर,
आँट्यो भने तासेर खान्छन् हौ।
तपाईँले सिन्दुर।